नमस्ते भाइ बहिनीहरू, मेरो नाम सन्तोष ठाकुर। हामी आज पढ्न जाँदैछौँ के को बारेमा त एकाउन्टको, त्यो पनि 11 क्लासको जर्नल इन्ट्री। ध्यान दिनु, जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, किन भन्दाखेरि जर्नल इन्ट्री बिना हामी कुनै पनि एकाउन्टिङ क्यालकुलेसन गर्न सक्दैनौँ। जरा नै हो हाम्रो एकाउन्टको सबैभन्दा जरा भन्ने च्याप्टर भन्ने बित्तिकै हाम्रो लागि के हुन जान्छ त जर्नल इन्ट्री हुन जान्छ। अब कतिजनाले के भन्छ त भन्दाखेरि जर्नल इन्ट्री हाम्रो लागि एकदम के छ, गाह्रो पनि छ, प्लस थोरै मार्क्सको सोध्ने गरेको छ। तर यो थोरै मार्क्सको होइन, यसो हेर्दाखेरि जर्नल इन्ट्रीदेखि लिएर हामी जुन 2 मार्क्स हामी पढ्दैछौँ त्यो 2 मार्क्सदेखि लिएर लास्ट च्याप्टर, मतलब एक किसिमले हेर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट जुन फाइनल एकाउन्ट भनेर हामी पढ्ने गर्छौँ त्यहाँसम्म जर्नल इन्ट्रीको सबैभन्दा बढी काम हुन्छ र सबैभन्दा बढी युज हुन्छ। त कसरी त पहिला हेरौँ यतातिर। त जर्नल इन्ट्री भनेर दिएको छ हो, जर्नल इन्ट्री। जर्नल इन्ट्रीमा एक्चुअलीमा भनेको 2 मार्क्स मात्र सोध्ने गरेको छ। ध्यान दिनु होला, कति मार्क्स सोध्ने गरेको छ त 2 मार्क्स सोध्ने गरेको छ। तर जर्नल इन्ट्रीसँग रिलेटेड कतिवटा च्याप्टरहरू छन् त हामीसँग। एउटा छ नम्बर फर्स्टमा योसँग लेजर, लेजर 1 मार्क्स, यो सबै भेरी सर्ट क्वेसनमा आउँछ। 2 मार्क्स र 1 मार्क्स गरेर जम्मा कति भयो त 3 मार्क्स हो, यो दुईटी जोड्दाखेरि। त्यसपछि भएको छ अर्को क्यास बुक, क्यास बुक। क्यास बुक हामीलाई 5 मार्क्सको सोध्छ। ध्यान दिनु होला, कति मार्क्सको त 5 मार्क्सको। कहिले काहीँ हामीलाई 3 मा पनि सोध्ने गरेको छ, 5 पनि सोध्ने गरेको छ, 3 पनि सोध्ने गरेको छ। अर्को भनेको योभन्दा पनि इम्पोर्टेन्ट जुन चाहिँ लङमा सोध्ने गरेको छ, लङ च्याप्टर भनेको एउटा सोध्ने गरेको छ हामीलाई लङमा। त लङमा के के छ त जर्नल इन्ट्री, जर्नल इन्ट्री, त्यसपछि लेजर, त्यसपछि बनाउनु पर्ने एउटा के छ त ट्रायल ब्यालेन्स। यो हाम्रो जम्मा 3वटा कुरा लङमा सोध्ने गरेको हुन्छ रिक्वायरमेन्टमा। त जस्तै 3वटा रिक्वायरमेन्टमा सोध्छ भने यो कति मार्क्सको हुन जान्छ त ध्यान दिनु होला, 8 मार्क्सको सोध्छ। यसबाट 8 मार्क्स यदि सोधिरहेछ भने हाम्रो जरा कहाँ छ त जर्नल इन्ट्री। जर्नल इन्ट्री 2 मार्क्सको लागि हामी यो च्याप्टर छोड्न सक्दैनौँ। र जसलाई ट्रायल ब्यालेन्स बनाउन आउँदैन, लेजर बनाउन आएन त ट्रायल ब्यालेन्स मिल्दैन। ट्रायल ब्यालेन्स यदि मिलाउन हामी सकेनौँ भने फाइनल एकाउन्ट जुन छ, फाइनेन्सियल स्टेटमेन्ट जुन दिएको छ त्यो चाहिँ हामी बनाउन सक्दैनौँ। त त्यसको लागि मोस्ट इम्पोर्टेन्ट च्याप्टर भनेको हाम्रो लागि के हो त जर्नल इन्ट्री, जुन चाहिँ जरा छ हाम्रो एकाउन्टको। यसलाई अब पढ्नको लागि कसरी पढ्ने त एकदम सजिलो टपिक तरिकाले हामी पढौँ, एकदम सजिलो तरिकाले, जुन चाहिँ हाम्रो लागि के होस् त खेलको जस्तो लागोस्। यसमा के कुरा दिएको छ त जस्तै नम्बर फर्स्टमा यसमा हामी पढ्नु पर्ने हुन्छ त के चाहिँ त 3 टाइप्स अफ एकाउन्ट। ध्यान दिनु होला, जम्मा 3 प्रकारका एकाउन्टहरू हुन्छ। अब के के एकाउन्टहरू हुन्छ त्यहाँ ध्यान दिनु। नम्बर फर्स्टमा छ पर्सनल एकाउन्ट, त्यसपछि छ रियल एकाउन्ट, त्यसपछि छ अर्को चाहिँ नोमिनल एकाउन्ट। जम्मा 3वटा छ र प्रत्येकबाट एउटा दुईटा एउटा दुईटा गरेर क्वेसन हामीलाई इक्जाममा सोधेको हुन्छ। यसबाट पनि एउटा दिएको हुन्छ पर्सनल एकाउन्टबाट पनि, त्यसपछि रियलबाट पनि दुईटा एउटा तीनवटासम्म पनि हुन सक्छ र नोमिनलबाट पनि एउटा चाहिँ दिएको हुन्छ। अब पर्सनल हामी के कुरालाई भन्छौँ, यो हामीले पहिला फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ के छ त पर्सनल हामी केलाई भन्छौँ त सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा पर्सनल भनेको के हो, which is related to person and organization is called personal account. For example, Ram's account, Sam's account, Nabil Bank, Nabil Bank account, XYZ company, etc. यहाँ ध्यान दिनु, यहाँ लेखेको छ पर्सनल। पर्सनल भनेको व्यक्तिगत खाता। नेपालीमा यसलाई हामी के भनेर भन्छौँ त व्यक्तिगत खाता। त व्यक्तिगत खातालाई के भनेर भनिन्छ हो?
Which is related to person, ध्यान दिनु, which is related to person and organization is called personal account। कुनै पनि व्यक्ति होस्, चाहे त्यो राम होस्, चाहे श्याम होस्, चाहे सीता होस्, चाहे गीता होस्, त्योसँग मलाई मतलब छैन। तर के हुनु पर्यो त? मान्छे चाहिँ हुनु पर्यो। त्यसपछि मान्छे मात्र यो होइन, अब के पनि चाहियो त हामीलाई? अर्गनाइजेसन, जसलाई हामीले आर्टिफिसियल पर्सन पनि भन्ने गरेको छौँ। ध्यान दिनु, जस्तो सुकै पर्सन होस्, चाहे राम, श्याम, हरि, गीता, सीता, मिता, फिता जो सुकै होस्, त्योसँग मलाई मतलब छैन। तर को हुनु पर्यो त हामीसँग त? मान्छे हुनु पर्यो। र अर्को के चाहियो त हामीलाई त? अर्गनाइजेसन। अर्गनाइजेसन भनेको आर्टिफिसियल पर्सन। अब यो आर्टिफिसियल पर्सनलाई किन मान्छेसँग जोडिएको छ? किन भन्दाखेरि जति काम हामी गर्छौँ, बिहान उठ्छौँ, के गर्छौँ त? काममा जान्छौँ, काम गरिसकेपछि आम्दानी गर्ने काम गर्छौँ, आम्दानी गरिसकेपछि हामीले खर्च पनि गर्ने गर्छौँ। त त्यस्तै संस्थाले पनि के गर्छ त? अर्गनाइजेसनले पनि के गर्छ त? बिहानदेखि बेलुकासम्म काम गर्छ। काम गरे बापत संस्थाले पनि के गर्ने गरेको छ त? कमाउने गरेको छ, इन्कम गर्ने गरेको छ। र उसले पनि के गर्छ त? खर्च गर्छ। त खर्च कहाँ गर्छ संस्थाले? हामी जस्तै खाना खान्छौँ, कपडा लगाउँछौँ, हो कि इलेक्ट्रिसिटी बिल तिर्छौँ, नेटको पैसा तिर्छौँ, आफ्नो फेसिलिटी, आफ्नो युटिलिटीको आवश्यकताहरू जति पनि कुराहरू छ आफूलाई चाहिने, त्यो सबै कुराहरू परिपूर्ति गर्ने काम चाहिँ गर्छौँ। तर संस्थाले पनि त त्यस्तै गर्छ, इलेक्ट्रिसिटी बिल तिर्छ, रुम भाडा तिर्छ, यदि कुनै सामान बिग्रेको छ भने रिपेयर गर्ने काम गरेको हुन्छ, स्यालेरी दिन्छ स्टाफलाई, कमिसन पे गर्छ, कतैबाट कमिसन लिने काम पनि गरेको हुन्छ। त्यही भएर संस्था र मान्छे यहाँ एउटै हुन गएको छ। अब यसलाई अझ राम्ररी त बुझ्नु पर्यो भने अब कसैलाई के हुन्छ त, राम, श्याम, हरि, गीता, सीता हुँदा पनि कुनै बेला कन्फ्युजन भइरहेको हुन्छ। त एउटै कुरा दिमागमा बसाउनु होला, नोटतिर जाउँ हो। त नोट्सतिर जाँदाखेरि the person and organization name is given in question, it is called personal account। यहाँ ध्यान दिनु, the person and organization name is given in question, it is called personal account। मतलब यो फर्मुला हामीले बिर्सिदियौँ, यो चाहिँ डेफिनेसन बिर्सिदियौँ भने यो नोट्स याद राख्दा पनि हुन्छ। यदि कुनै क्वेसनमा मान्छे र संस्थाको नाम दिएको छ भने, ध्यान दिनु है, के को त? मान्छे र संस्था। कुनै क्वेसनमा मान्छेको नाम दिएको हुन्छ राम, श्याम, हरि, सीता भनेर, कुनै क्वेसनमा नोबेल ब्याङ्क, एक्सेल ब्याङ्क वा एक्सवाइजेड कम्पनी, एबिसी कम्पनी वा राम ट्रेडर्स, श्याम ट्रेडर्स भनेर लेखेको हुन्छ क्वेसनमा। त त्यति बेला याद राख्नु होला कि यो के एकाउन्ट हुन जान्छ त? पर्सनल एकाउन्ट हुन जान्छ। अब मानौँ कि हामी दुईजना मान्छे छौँ, एउटा ए भन्ने मान्छे छ र अर्को के छ त? बी भन्ने मान्छे छ। ध्यान दिनु होला सबैजना, एउटा को भन्ने मान्छे छ त? ए भन्ने मान्छे छ, अनि अर्को को छ त? बी भन्ने मान्छे छ। अब यो मान्छे बिचमा के कुराको लेनदेन हुन्छ र के ट्रान्जेक्सन भइरहेको हुन्छ, सबैभन्दा बढी बुझ्नु पर्ने कुरा त्यही छ। त जस्तै मान्छे बिच सबैभन्दा बढी ट्रान्जेक्सन हुने भनेको के को हो त? क्यास हो। कि त क्यास लिने कि त दिने। ध्यान दिनु होला, कि त लिने कि त दिने कुरा भइरहेको हुन्छ। यो पर्सनल एकाउन्टको क्वेसनमा सबैभन्दा बढी चाहिँ के को केसमा लेखेको हुन्छ त? कि त क्यास पेड कि त क्यास रिसिप्ट। अब क्यासको ठाउँमा कहिलेकाहीँ चेक पनि लेखेको हुन्छ। के पनि लेखेको हुन्छ त? चेक पनि लेखेको हुन्छ। चेक लेखेको छ भने चेक भनेको ब्याङ्क हो। ध्यान दिनु होला, कि त क्यास पेड लेखेको हुन्छ, कि त क्यास रिसिप्ट लेखेको हुन्छ, वा कि त क्यास चेक पेड लेखेको हुन्छ, कि त चेक रिसिप्ट लेखेको हुन्छ। यो दुईवटा कुरा चाहिँ के भएको छ त भन्दाखेरि इम्पोर्टेन्ट हुन्छ यो क्वेसनको लागि। के को लागि त? पर्सनल एकाउन्टको लागि। किन त मान्छे बिच जहिले पनि लेनदेन भइरहेको हुन्छ। त हाम्रो अब म्यानेजमेन्टको स्टुडेन्ट छौँ, कमर्सको स्टुडेन्ट छौँ भने सबैभन्दा बढी फोकस गर्ने भनेको क्यासमा गर्छौँ। त्योभन्दा बढी कुरा हामी धेरै सोच्ने पनि काम चाहिँ गर्दैनौँ। अब यहाँ यसको रुल्स पनि हामीले पढ्नु पर्यो भने यसैको रुल्समा कि त क्यास लिने कि त क्यास दिने, यसको रुल्स चाहिँ के हुन जान्छ त?
Rules, debit the receiver, credit the giver. ध्यान दिनु होला, debit the receiver, credit the giver. पाउने व्यक्ति, ध्यान दिनु होला, पाउने व्यक्ति वा के चाहिँ त संस्था, त्यसपछि दिने व्यक्ति वा संस्था। यो दुईटा कुरालाई हामीले ध्यान दिनुपर्छ। कसले पैसा पाउँदैछ, हामी कसलाई यस्तो गरेर दिँदैछौँ भने को चाहिँ पाउँदैछ र कोबाट हामी लिँदैछौँ, यो कुरा हामीले बुझिसक्यौँ भनेपछि यो चाहिँ हाम्रो लागि एकदम सजिलो भइहाल्छ। र याद राख्नुहोला, मान्छे बीच लिने र दिने, त्यही भएर यसको रुल्स पनि बनाएको छ, debit the receiver, credit the giver भन्ने कुरा बनाएको छ। अब यसलाई प्रब्लमतिर गएर हेरौँ। प्रब्लमतिर हुँदाखेरि कस्तो देखिन्छ क्वेसन? पर्सनल एकाउन्टको क्वेसनतिर जाँदाखेरि फर इक्जाम्पलको लागि नम्बर फर्स्टमा हामी लेख्छौँ cash paid to Ram rupees 10,000, अनि अर्को एउटा लेख्छौँ cash received from Shyam rupees 5,000। यहाँ ध्यान दिनु, अहिले दुईटा इक्जाम्पल हामीले लिँदैछौँ, पछि पछि फेरि हेर्दै जाउँला। Cash paid to Ram rupees 10,000। मैले अघि पनि के भनेको थिएँ, हरेक चिजमा पहिला हामीले क्वेसन बुझ्नु पर्ने हुन्छ। क्वेसन बुझ्दाखेरि कसरी बुझ्ने त? अब हरेक क्वेसनमा आफूलाई जोड्ने, जस्तै आफूलाई जोड्न थाल्यो भने क्वेसनबाट एन्सर पनि निस्किन सुरु हुन्छ। त जस्तै क्यास पेड टु राम, राम यहाँ दिएको छ। त अघिको नोट्स अनुसार के थियो त? The person and organization name is given in question, it is called personal account. कुनै पनि क्वेसनमा यदि मान्छे वा संस्थाको नाम दिएको छ भने त्यो कुन एकाउन्ट हुन जान्छ त? पर्सनल एकाउन्ट हुन जान्छ। यतातिर हेरौँ, अब यहाँ मान्छे छ त मान्छे हुने बित्तिकै के एकाउन्ट भयो त? Personal account. र त्योभन्दा पनि अगाडि मैले के काम गरेको छु आफूलाई जोड्नुहोस्। मैले यो काम गरेँ, मैले ऊबाट पैसा पाएँ, त्यस्तो त्यस्तो कुराहरू यदि तपाईँले सोच्न थाल्नुभयो भने त्यहाँबाट के हुन जान्छ त? सजिलो हुन जान्छ। जस्तै क्यास पेड टु राम, मैले रामलाई, राम भन्ने कुनै व्यक्ति थियो, चाहे मेरो साथी थियो, मेरो भाइ थियो वा कोही थियो, फलाना मेरो छिमेकी थियो राम भने, त्यसलाई मैले के गरेको छु त? गोजीबाट निकालेर वा घरबाट निकालेर मैले कति रुपियाँ दिएको छु त? 10,000 रुपियाँ दिएको छु। त पाउने व्यक्ति चाहिँ को भयो त? Who is the receiver? त राम। त राम जस्तै रिसिभर भयो भने हाम्रो रुल्सले के कुरा सिकाएको थियो त? जो चाहिँ पाउँछ त्यो व्यक्तिलाई हामी के गरिदिन्छौँ त? डेबिट गरिदिन्छौँ। भनेपछि यहाँ हामी के लेखिदिन्छौँ त? राम्स एकाउन्ट डेबिट टु, मैले उसलाई के दिएको छु? मैले अघि पनि भनेको छु कि जे दिन्छ त्यो, जे जान्छ त्यो कुरालाई हामी क्रेडिट पनि गरिदिन्छौँ। त मैले यहाँ दिँदाखेरि त म चाहिँ गिभर भएँ, तर मबाट के गयो त? के गयो त यहाँ हेर्नु त, क्यास गएको छ। मैले कसलाई दिएको छु? रामलाई दिएको छु। के दिएको छु त? क्यास दिएको छु। त आफ्नो एकाउन्टमा आफ्नो नाम कहिले पनि लेख्दैन। त्यो बापत हामीले उसलाई के दियौँ र के लियौँ भन्ने कुरा हामीले के गर्नुपर्ने हुन्छ त? लेख्नुपर्छ। भनेपछि यहाँ हामीले के लेख्यौँ त? टु क्यास एकाउन्ट। कति एमाउन्ट भएको छ त? 10,000। यहाँ पनि 10,000। त्यसपछि एउटा कम्पलसरी लेख्नुपर्ने कुरा भनेको के हो त? नाइरेसन। त नाइरेसन लेख्दाखेरि हामी लेखिदिन्छौँ being cash paid to Ram हो। अब कसैलाई नाइरेसन लेख्न यदि गाह्रो भइरहेछ भने अब के गरिदिने त? ब्राकेट ओपन गर्ने, बिङ लेख्ने, एमाउन्ट छोडेर जस्ताको त्यस्तै के गरिदिनु होला त? क्वेसन सारिदिनु होला। यति गरेपछि हाम्रो नाइरेसन चाहिँ कम्प्लिट हुन्छ। जस्तै अब मानौ यही हामी इन्ट्री बनायो र नाइरेसन छोडिदियौँ भने हाम्रो मार्किङ चाहिँ के गरिदिन्छ त? घटाइदिन्छ त्यहाँ। त्यसपछि अर्को क्वेसनमा भनेको छ cash receive from Shyam rupees कति छ त? 5,000 भनेर दिएको छ। मैले अहिले चाहिँ के गरेको छु त? क्यास रिसिभ गरेको छु। मैले श्यामबाट के चाहिँ प्राप्त गरे त?
क्यास चाहिँ प्राप्त गरे। त जस्तै क्यास प्राप्त गरेको छु भने मसँग के आयो र म त अहिले यहाँ के भएको छु त? रिसिभर भएको छु। त रिसिभरलाई जहिले पनि के गरिन्छ त? डेबिट गरिन्छ। तर आफ्नो नाम त म लेख्दिनँ, किनभने मेरै अलरेडी यो सबै ढाँचा बनिरहेको छ। म आफ्नो नाम नलेख्दाखेरि मेरो एकाउन्टमा अब मसँग के कुरा आयो भन्ने कुरा हामीले के गर्नुपर्ने हुन्छ त? लेख्नुपर्ने हुन्छ। अघि पनि मैले भनेको थिएँ, त मैले चाहिँ क्यास रिसिभ गरेँ, त क्यास जस्तै रिसिभ गरेँ भने मसँग के आयो त? क्यास आयो। भनेपछि यहाँ लेखिदिउँ क्यास एकाउन्ट डेबिट हो, अनि टु कसले मलाई दिएको छ त? श्यामले। भनेपछि गिभर चाहिँ को भयो त? श्याम। त्यहाँ लेखिदिउँ श्याम्स एकाउन्ट। कति एमाउन्ट चाहिँ दिएको छ त? 5000। यहाँ पनि 5000। यहाँ के गरिदिउँ? Being cash received from Shyam हो। यति लेखिसकेपछि अब चाहिँ के गर्नुपर्ने हुन्छ त यसलाई? अब यो हाम्रो अहिले चाहिँ इक्जाम्पलको रूपमा गरिरहेछौँ, त्यसले गर्दाखेरि यसमा फर्मेट चाहिँ हामीले क्रिएट गरेको छैनौँ। त फर्मेट यदि क्रिएट गरेको छैनौँ भनेपछि फर्मेट यसको कस्तो हुन्छ त जर्नल इन्ट्रीको? यहाँ चाहिँ हेरिराख्नु, जर्नल इन्ट्रीभित्र हामीले फर्मेटभित्र हामीले यो सबै बनाउनु पर्ने हुन्छ। त जर्नल इन्ट्री हो, त जर्नल इन्ट्रीमा date, particular, LF, debit amount, credit amount। यहाँ लेखिदिउँ date, particulars, LF, debit rupees लेख्दा पनि भयो, त्यसपछि क्रेडिट रुपिज लेख्दा पनि भयो वा एमाउन्ट लेख्दा पनि भयो। यो कुरामा हामीले के गर्नु, यो फर्मेटमा हामीले के गर्नुपर्ने हुन्छ त? जति पनि केसहरू हुन्छ जर्नल इन्ट्रीको, त सबै केसलाई यहाँ चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल अझ लिउँ। क्वेसन चाहिँ हामीसँग के हुन्छ? फर इक्जाम्पल क्वेसन नम्बर 3 को लागि हेरौँ। Cash paid to XYZ company rupees 20,000। यहाँ ध्यान दिउँ है, हरेक क्वेसनमा मान्छे वा संस्थाकै नाम हुन्छ, अरू कुरा केही पनि हुँदैन त्योभन्दा एक्स्ट्रा कुराहरू। अब तपाईँहरू भन्नुहुन्छ कि अर्को क्वेसनतिर पनि संस्थाको नाम हुन्छ, त त्यति बेलाको केस त्यति बेला हेरौँला। तर जस्तै क्यास पेड वा क्यास रिसिप्ट भनेर क्वेसनमा दिएको छ र त्योसँग के जोडिएको छ त? मान्छे वा संस्थाको नाम जोडिएको छ भने सिधै एउटै इक्जाम्पल लिने, त्यो मान्छे भनेको हामी जस्तो, हामी जे छौँ त्यही मान्छे। मान्छे भन्ने बित्तिकै हामी चाहिँ के काम गरिरहेछौँ त? एउटा लिने काम गरिरहेछौँ र एउटा के गरिरहेछौँ त? दिने काम चाहिँ गरिरहेको हुन्छौँ। त यदि लिने र दिने काम चाहिँ यदि गरिरहेको छौँ भने यहाँ पनि त्यही कुरा लागू गरिदिनु। भनेपछि cash paid to XYZ company rupees कति छ त? 20,000। मैले XYZ कम्पनीलाई 20,000 रुपियाँ दिएको छु। त who is the receiver? XYZ company। ध्यान दिनु है, XYZ company. त पाउने व्यक्तिलाई हामी जहिले पनि के गर्छौँ त? डेबिट गर्छौँ। त यहाँ डेट छ भने डेट लेख्नु होला, नम्बर छ भने नम्बर वा एबिसिडी छ भने एबिसिडी लेख्दै जानु होला। भनेपछि नम्बर 3 को सोल्युसन म यहाँ देखाइदिँदैछु। मैले कसलाई पैसा दिएँ त? XYZ लाई। यहाँ लेख्नु XYZ company account debit to, मैले के कुरा दिएको छु त? क्यास। भनेपछि यहाँ के लेखिदिनु त? टु क्यास एकाउन्ट हो। अब डेबिटको डेबिटमा एमाउन्ट राख्नु होला, क्रेडिटको क्रेडिटमा। अघि मैले चाहिँ रफ यतिकै कोरिदिएको थिएँ बुझाउनको लागि। अब यहाँ कति एमाउन्ट मैले दिएको छु त? 20,000। यहाँ पनि कति दिएको छु त? 20,000 हो। अब यति गरिसकेपछि यहाँ चाहिँ नरेसन लेख्नु होला। त मैले अघि भनेको थिएँ, यदि केही पनि लेख्न आएन भने ब्राकेट ओपन गर्नु, बिङ भन्ने वर्ड चाहिँ अगाडि थपिदिनु होला। यहाँ लेखिदिउँ being cash paid to XYZ company। Okay, अब यहाँ चाहिँ हामी के गरिदिउँ त? यसो गरेर लाइन तान्नु, पुरैमा चाहिँ लाइन नतान्नु होला, यति मात्र लाइन तान्नु होला, किनभने यसको हामीलाई टोटल गर्नुपर्ने छ। त्यसपछि अब यसमा अरू अरू पनि क्वेसनहरू छ, जस्तै क्यास डिपोजिटको केस छ, क्यास विथड्रको केस छ, पर्सनल युजको केस छ, त्यसपछि के भन्छ अफिस युजको केस छ। यो सबै कुरा हामी चाहिँ के गरिरहेको हुन्छौँ त? यसमा पर्सनल एकाउन्टमा इन्ट्री गर्ने काम चाहिँ गर्छौँ।
अब त्यो चाहिँ अब बाँकी जुन छ क्वेसनहरू, त्यो चाहिँ अर्को चाहिँ हामीले भिडियो बनाउँदाखेरि त्यसमा हामी ल्याउनेछौँ। धन्यवाद, आजको लागि यति नै छ।